Seeking, looking our love towards Him.
अनि परमेश्वरले चाहिँ हाम्रो प्रेम उहाँप्रति हामी कति गर्छौँ त्यो कुरा खोजिराख्नुहुँदछ।
Now we can see what is the David love towards his God.
अनि अब हामी हेर्न सक्छौँ कि दाउदले चाहिँ कसरी परमेश्वरप्रति प्रेम गरे।
Book of Psalms chapter 18 verse 1, it is recorded.
भजन सङ्ग्रहको पुस्तक 18 अध्यायको 1 पदमा यो कुरा लेखिएको छ।
Brother will read.
7:18, 18 अध्यायको 1 पद, हे परमप्रभु मेरा बल, म तपाईँलाई प्रेम गर्छु।
18 verse 1. Lord, I love thee.
प्रभु म तपाईँलाई प्रेम गर्छु।
Lord, I love thee.
प्रभु म तपाईँलाई प्रेम गर्छु।
How much he was loving?
कति धेरै उसले प्रेम गर्छ।
He loved the Lord wholeheartedly.
अनि उसले परमेश्वरलाई पूर्ण हृदयले प्रेम गर्दछन्।
It's not just a namesake love.
अनि यो चाहिँ उसले नामको खातिर मात्रै गरेको प्रेम होइन।
It was not just when he is a sophisticated and luxurious life, he was loving the Lord.
अनि यो चाहिँ उसको आरामदायी अवस्थामा भएको जीवन या उनी शासकीय अवस्थामा भएर उसले यो प्रकारले भनेको प्रेम होइन।
Now we will see what is his love towards his God.
अनि अब हामी देख्छौँ उसको प्रेम चाहिँ परमेश्वरप्रति के छ त्यो कुरा हामी हेर्नेछौँ।
Book of Psalms chapter 63,
भजन संहिताको पुस्तक 63 अध्याय अनि हामी 1 पददेखि 11 पदसम्म हामी हेर्नेछौँ।
verse 1 to 11. Due to lack of time, we cannot read full verses,
हामी समय कमी भएको कारणले यो पुरा पदहरूलाई पनि पढ्न सक्दैनौँ।
but I will proceed and touch the important points and you can follow me.
अनि जब म अगाडि बढ्दै जाँदा महत्त्वपूर्ण त्यो बुँदाहरूलाई म छुँदै जानेछु, तपाईँहरूले पछ्याउँदै जानुहोस्।
In the beginning of the chapter, it is clearly written, yes, Psalm of David.
अनि यो भजनको सुरुमा नै लेखेको छ यो दाउदको भजन भनिकन स्पष्टसँग।
This psalm was written by King David.
अनि यो भजन चाहिँ दाउद राजाद्वारा लेखिएको हो।
And from where he wrote this psalm,
अनि कहाँबाट उसले यो भजन लेख्दछन्?
it is written in the wilderness of Judah,
अनि यो चाहिँ यहूदाको उजाड स्थानमा लेखिएको भनेर।
not in the palace.
अनि ऊ चाहिँ राजमहलमा भएर होइन।
You know, you want to study about the wilderness of Judah, try to find out.
अनि यदि तपाईँले त्यो यहूदाको उजाड स्थानको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँले खोज्नुभयो भने पाउन सक्नुहुनेछ।
It was not the luxurious place.
अनि यो चाहिँ आरामदायी सहुलियत भएको जग्गा होइन।
From that place he wrote this psalm.
अनि त्यो जग्गाबाट उसले चाहिँ यो भजन लेख्दैछन्।
From that place our Lord Jesus Christ was there 40 days for the temptation period.
अनि त्यो समयमा त्यो ठाउँमा नै हाम्रो प्रभु येशू मसीह 40 वर्षसम्म, 40 दिनसम्म उपवास त्यहाँ परीक्षामा रहनुभएको जग्गा हो।
You can go and find out what is the wilderness, condition of the wilderness of Judah.
अनि तपाईँले गइकन त्यो कुरा खोजेर पत्ता लगाउन सक्नुहुनेछ कि यहूदाको त्यो उजाड स्थानको त्यहाँको अवस्था कस्तो छ, त्यो कस्तो थियो भनेर।
Bible says this psalm is called as the sweetest psalm,
अनि बाइबलले यो कुरा बताउँदछ यो भजन चाहिँ सबैभन्दा मिठो भजन भनिकन।
lovely devotional song,
अनि यो चाहिँ एकदम प्रेमपूर्ण जुन भक्तिको साथको भजन भनिकन।
a psalm of love,
अनि यो प्रेमको भजन भनिकन।
a psalm of patience.
अनि यो एउटा धीरजको भजन भनिकन।
It's not simply called all this thing.
अनि यो साधारण प्रकारले यी सबै कुराहरू भनिएको होइन।
When you go through all these verses,
जब तपाईँ यो सबै पदहरूबाट भएर जानुहुन्छ
we come to know how it is true. This psalm is called, nicknamed.
अनि हामी यो कुरा जान्न सक्छौँ कि कसरी चाहिँ यो सत्य छ, यो भजनको चाहिँ शीर्षक दिएको कुरा।
And what condition he wrote this psalm?
अनि कस्तो अवस्थामा उसले यो भजन लेखेका हुन्।
He was in the wilderness.
अनि ऊ चाहिँ उजाड स्थानमा भएको समयमा दाउद को थिए?
Who is David? A king called by God, chosen by God, anointed by God
ऊ राजा थिए, परमेश्वरद्वारा बोलाइएको, परमेश्वरद्वारा चुनिएको, अनि परमेश्वरद्वारा अभिषिक्त गरिएको।
as a king for his own children.
अनि उहाँको आफ्नै सन्तान मानिसहरूको माथि राजा हुनुको लागि।
Now where he is now?
अब अहिले ऊ कहाँ छ?
He is in the wilderness.
अब ऊ त उजाड स्थानमा छ।
Kings were supposed to be.
राजा कहाँ हुनुपर्ने हो?
They are supposed to be in the palace.
राजा त राजमहलमा हुनुपर्ने हो।
They should enjoy their life.
अनि उनीहरूले त त्यो जीवनको जुन आनन्ददायितालाई अनुभव गर्ने पर्ने हो।
But this man of God, anointed king, chosen king, he is now in the wilderness.
तर यो परमेश्वरको मानिस, जो अभिषिक्त गरिएको चुनिएको मानिस अहिले त उजाड स्थानमा छ।
He escaped to save his life, come and hiding in the wilderness of Judah.
अनि उसले चाहिँ आफ्नो जीवन बचाउनको लागि त्यहाँबाट भागेर बचेर अब चाहिँ ऊ यहूदाको उजाड स्थानमा लुकेर बसेको छ।
And hiding there in the wilderness,
जब ऊ उजाड स्थानमा त्यहाँ आफूलाई लुकाएर राख्दछ, उसले के गर्नु पर्दथ्यो?
what he is supposed to do as a normal human person,
एउटा साधारण मानिस भएको रूप खण्डमा
if God called us,
यदि परमेश्वरले बोलाउनु भयो भने, यदि उहाँले हामीलाई केही प्रतिज्ञा दिनुभयो भने,
if he gives any promise, if we go through any trials and suffering,
यदि हामी कुनै परीक्षा अनि हामी कष्टबाट भएर गयौँ भने हामी के गर्ने गर्छौँ?
what we used to do? We started crying, murmuring, cursing God, we'll question him, why it is.
अनि हामी चाहिँ यसरी गनगन गर्न सुरु गर्छौँ। अनि हामी परमेश्वरसँग पुकार्छौँ, रुन्छौँ, अनि हामी प्रश्न गर्छौँ किन चाहिँ यो कुरा मलाई भइराखेको छ भनेर।
You are not called me, you are not chosen me, you are not given the promise, and why this all this thing in my Life?
तपाईँले मलाई बोलाउनु भएन, तपाईँले मलाई चुन्नु भएन, तपाईँले मलाई प्रतिज्ञा दिनु भएन, तर पनि यो सबै कुरा चाहिँ मेरो जीवनमा किन?
And we will become so much discouragement.
अनि हामी चाहिँ अति नै निराशा हुन्छौँ, निरुत्साहित हुन्छौँ, हामी परमेश्वरमाथि नै शङ्का गर्छौँ।
We'll doubt God. And we will raise many things in our life.
अनि हामी यस्तै हाम्रो जीवनमा धेरै कुराहरू हामी उठाउँछौँ।
As being the king for the people of his God's people,
अनि एउटा राजा भइकन परमेश्वरको मानिसहरूमाथि, तर ऊ चाहिँ अहिले उजाड स्थानमा छ।
he is in the wilderness. He also should supposed to doubt about God.
अनि उसले पनि त्यो समयमा त परमेश्वरमाथि सन्देह शङ्का गर्नुपर्ने थियो।
He is supposed to cry and murmur,
अनि उसले चाहिँ परमेश्वरलाई पुकार्दै गनगन गर्नुपर्ने थियो,
why this condition for me?
किन चाहिँ यो परिस्थिति मेरो निम्ति?
But he was not done like that.
तर उसले चाहिँ यस प्रकारले गरेन परमेश्वरसँग।
Here what he did,
अनि यहाँ उसले के गर्दछ?
he wrote this psalm, a beautiful psalm.
अनि उसले चाहिँ यो भजन, अति सुन्दर भजन उनले लेख्दछन्।
When we used to sing the song,
जब हामी यो भजन गाउन हामी सुरु गर्छौँ हाम्रो जीवनमा साधारण प्रकारले, जब कहिले चाहिँ हामी यो भजन लेख्न सुरु गर्छौँ,
a normal life, when we used to write the psalm, when our heart filled with the joy,
जब हाम्रो हृदय चाहिँ आनन्दले भरिएको हुन्छ।
here this man of God written a psalm in the wilderness.
तर यहाँ यो परमेश्वरको मानिसले त्यो भजन लेख्दैछ उता उजाड स्थानमा।
See the condition of this man.
अनि यो मान्छेको अवस्थालाई अहिले हेर्नुहोस्,
He should write a sad psalm.
उसले त त्यो एउटा दुःखको भजन लेख्नुपर्ने थियो।
He should write something about God. He is not faithful. He is not keeping his promise.
अनि उसले चाहिँ परमेश्वरको बारेमा यस्तो केही कुरा लेख्नु पर्थ्यो, परमेश्वर विश्वासयोग्य हुनुहुन्न, उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्न भनिकन।
But he wrote a psalm of love.
तर उसले त परमेश्वरको प्रेमको भजन लेख्दछ।
And he was telling what is in heart, he just pour out.
अनि उसले चाहिँ यो कुरा भन्दैछ, उसको हृदयमा जे छ त्यो कुरालाई उसले पोखाएर बाहिर निकाल्दैछ।
Is it possible for you and me?
के यो तपाईँ र मेरो निम्ति सम्भव छ?
Not at all possible.
यो त हाम्रो निम्ति बिल्कुलै सम्भव छैन।
Never will happen in our life.
हाम्रो जीवनमा यो कहिल्यै पनि हुँदैन।
But it happened in the David's life.
तर यो चाहिँ दाउदको जीवनमा भयो।
And what was his intention? What was there in his heart?
अनि उसको हृदयमा के छ, उसको त्यो मनभित्रको त्यो विचार उद्देश्य के छ?
He had been tasting the God's love from his childhood.
अनि उसले चाहिँ परमेश्वरको प्रेमलाई आफ्नो बचपनदेखि नै उसले त्यो चाख्दै आइराखेको छ।
He knows his from his beginning
अनि उसले जान्दछ उसको सुरुवातबाट नै यो कुरा, कसरी परमेश्वरले उसलाई चुन्नुभयो एउटा भेडा गोठालाको रूपबाट।
how God has chosen from as a shepherd boy. How he esteemed him, brought him so up, made him as a king.
अनि कसरी चाहिँ परमेश्वरले उसलाई माथि उठाइकन यसरी राजा बनाउनु भयो।
All those years God was with him.
अनि यो सबै कुरा हुन्जेलसम्म परमेश्वर उसँगै हुनुहुन्थ्यो।
He gone through a lot of ups and downs,
अनि ऊ चाहिँ धेरै उतार चढाउहरूबाट भएर गए, तर परमेश्वरले कहिले पनि उसलाई छोड्नु भएन।
but God never left him. Whenever he looked unto him, prayed unto him,
जहिले परमेश्वरलाई उसले हेरिकन पुकार प्रार्थना गर्थे, परमेश्वरले उनलाई सहायता गर्नुभयो।
God helped him. He safeguarded and protected his life.
अनि परमेश्वरद्वारा नै उसको जीवनमा सुरक्षा दियो अनि उसलाई सुरक्षित राखियो।
The shepherd boy became now king of the God of Jehovah for his people.
अनि अब एउटा त्यो गोठालो केटा अब यसरी यहोवा परमेश्वरको सन्तानको माथि अब राजा भएर बनिँदछ।
Now what is there in his heart?
अब उसको हृदयमा के छ?
He was not behind, he was not thinking, I'm as a king, I should be in the palace, I should enjoy my life.
अनि उसले यस प्रकारले सोचिराखेको छैन कि म एउटा राजा भइकन म त राजमहलमा हुनुपर्ने हो, त्यो कुराको आनन्दको उपभोग गर्नुपर्ने हो भनिकन।
His heart was not going all the lustly thing or things of this earth.
अनि उसको हृदय चाहिँ यो संसारमा भएको त्यो सबै जुन अभिलाषाको कुराहरूप्रति गइराखेको छैन।
Verse 1, Psalm 63 verse 1.
भजनसङ्ग्रह 63 अध्यायको 1 पदले भन्दछ,
O Lord, thou art my God.
हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ।
Lord, even this wilderness journey, you only my God.
अनि यो उजाड स्थानको यात्रामा पनि प्रभु तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ।
I will seek thee only.
म तपाईँलाई मात्रै खोजी गर्दछु।
My soul thirsteth for thee.
अनि मेरो प्राण चाहिँ तपाईँप्रति तिर्खाएको छ।
My flesh longeth for thee.
अनि मेरो शरीरले पनि तपाईँको आश तिर्सना गर्दछ,
Not in the palace, in a dry and thirsty land
राजमहलमा होइन। अनि त्यो सुक्खा अनि त्यो प्यासी भूमिमा, अनि जहाँ पानी छैन।
where no water is. So this is what his true condition.
अनि जुन यो चाहिँ उसको वास्तविक अवस्था छ अहिले।
He is continually seeking his God, his Jehovah.
अनि उसले निरन्तर उसको परमेश्वर यहोवा परमेश्वरलाई खोजी गर्दछ।
When he is seeking,
कहिले उसले यो कुरा खोज्दछ?
in the early morning,
अनि उसले बिहानै त्यो कुरा खोजी गर्दछ।
his heart is longing, rejoicing in the Lord.
अनि उसको हृदय चाहिँ त्यो तृष्णा गर्छ, चाहना गर्छ कि परमेश्वरमै त्यो आनन्दित हुनको लागि।
Though the physical body is suffering
यद्यपि उसको भौतिक शरीरले कष्ट भोगिराखेको भए पनि उजाड स्थानमा,
in the wilderness, but his heart is longing, rejoicing in the Lord.
तर उसको हृदय चाहिँ परमेश्वरप्रति तृष्णा गर्छ, चाहना गर्छ, परमेश्वरमै आनन्दित हुँदछ।
More than the surrounding problem,
त्यो सबै वरिपरि भएका त्यो परिस्थिति, यो समस्याहरूको बावजुद भन्दा बढी
his heart is rejoicing in the Lord.
उसको हृदय चाहिँ परमेश्वरमा आनन्दित हुँदछ।
Early morning he wake up because his heart is rejoicing in the Lord.
अनि बिहानै उठ्दछ, जागी उठ्छ, किनभने उसको हृदय परमेश्वरमा आनन्दित हुँदछ।
Lord, I will seek thee.
प्रभु, म तपाईँलाई खोजी गर्दछु,
My soul has thirst on thee,
मेरो प्राण त तपाईँप्रति तृष्णा राख्छ,
not thirst on the water or food of this world.
अनि यो संसारको पानी अनि भोजनमा होइन,
My flesh longeth for thee
अनि मेरो शरीरले नै तपाईँप्रति तृष्णा गर्छ।
in this dry land, in this thirsty land
यो उजाड स्थान, यो सुक्खा भूमिमा, अनि यो तिर्खाले जुन बन्जर भूमिमा जहाँ पानी नै छैन।
where no water is. And verse 2, to see thy power and thy glory, so as I have seen in the sanctuary.
अनि दुई पदमा, अनि तपाईँको सामर्थ्य र तपाईँको महिमा देख्नका निम्ति जसरी मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु।
He experienced God's great love, His mercies, His grace in his life.
अनि उसले आफ्नो जीवनमा चाहिँ परमेश्वरको त्यो महान प्रेम, परमेश्वरको दया अनि उहाँको अनुग्रहलाई उसले अनुभव गरेको छ।
As mentioned in Psalm 16,
अनि जस्तो प्रकारले भजन 16 अध्यायमा उसले भनेको छ,
Lord, in thy presence fullness of joy.
प्रभु तपाईँको उपस्थितिमा नै आनन्दको भरपुरी छ भनिकन।
He knows what is the blessing in the God's house, in His sanctuary.
अनि उसले यो कुरा जान्दछ परमेश्वरको घरमा, परमेश्वरको निवास स्थानमा कुन चाहिँ आशिष छ भन्ने कुरा।
He knows what are the blessing he received from the good hand of God, his God Jehovah.
अनि उसले यो कुरा जान्दथ्यो कि उसले चाहिँ त्यो के आशिष, असल आशिषहरू परमेश्वरको भला हातबाट पाएको थियो,
That's why he has been telling that I know about thy testimony,
जसको कारणले गर्दा उसले यो कुरा भन्दछ, म तपाईँको साक्षी जान्दछु भनिकन।
thy power and the glory as I have seen in thy sanctuary.
अनि तपाईँको सामर्थ्य र तपाईँको महिमा मैले तपाईँको पवित्र स्थानमा देखेको छु भनिकन।
Verse 3, thy loving kindness is better than life.
3 पदमा, किन तपाईँको करुणा जीवनभन्दा उत्तम छ।
When I see all the circumstances, situation, what I am going through,
अनि जब म सबै यो कठिन परिस्थितिहरू छ जहाँबाट म भएर गइराखेको छु,
thy loving kindness is better.
अनि त्यो समयमा म तपाईँको जुन करुणा दया चाहिँ म तपाईँको त्यो चाहिँ उत्तम हो भनिकन देख्दछु।
This might be a temporary,
अनि हुनसक्छ यो सबै कुरा, यो परिस्थिति त क्षणिक समयको लागि, यहाँ कुनै समस्या भएन यसको लागि,
no problem. But thy loving kindness, the what you have extended me, what you have done from my childhood, it is better, it is greater.
तर तपाईँको प्रेमी दया, तपाईँको करुणा जुन तपाईँले म प्रति बढाउनु भयो, जुन यो चाहिँ जो सबै कुराभन्दा पनि उत्तम छ।
Lord, I will bless thee and I will lift up my hands in thy name.
प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु अनि मेरो हात चाहिँ तपाईँमाथि म उठाउँछु, तपाईँलाई धन्यको भन्नेछु।
Verse 5, my soul shall be satisfied as the marrow and fatness, and my mouth shall praise thee with the joyful lips.
5 पद, अनि मेरो प्राण मासी बोसोले झैँ तृप्त हुनेछ अनि मेरो मुखले हर्षित ओठहरूद्वारा तपाईँको स्तुति गर्नेछ।
And